तपाईँहरूको पूर्वमा मंगोल मंगोल भनेर धेरै समयदेखि यहाँ कराइराख्नु भएको छ, चिच्याइराख्नु भएको छ, किन यसरी समय फाल्नु भएको छ?
पूर्वमा होइन सर, पूर्वमा नभन्नु न तपाईँ, देशैभरि, राष्ट्रैभरि, अन्तर्राष्ट्रहरूमा पनि हाम्रो भातृ सङ्गठनहरू छ।
देशैभरि गरिराख्नु भएको छ,
विषयभरि भन्नुहोस्, अब
किन यसरी तपाईँहरू समय खेर फाल्नु भएको छ?
विषयभरि हामीले यो आवाज उठाएको छौँ। अब यो देश होइन, यो देश, यो राज्य अब इन्डिजिनियसले चलाउनुपर्छ। 1616मा हाम्रो राज्य खोसियो, खोसिएर हाम्रो राज्यको ताला चाबी अर्कैको हातमा पर्यो। तिनीहरूले चाहिँ हाम्रो देशलाई चाहिँ आज हाम्रो नागरिकहरूलाई, हाम्रो देशलाई रक्षा गर्नु नसकेको कारणले गर्दा, होइन, चलाउनु नसकेको कारणले गर्दा, विकास गर्न नसकेको कारणले गर्दा, यहाँको नागरिकहरूलाई समान व्यवहार देखाउनु नसक्ने राज्यमा रहेका यो राष्ट्रका नालायकहरूलाई पाखा लगाउनको लागि अब देशको बागडोर यही देशका इन्डिजिनियसहरूले, तपाईँ भनिदिनुहोस्,
यो मङ्गोल राज्यहरू आउँदैन क्या अब, यो तपाईँहरूको टाइम पास जस्तो हुन्छ क्या, यो काम यो खासै देखिँदैन क्या यो।
यस्तो छ, होचिमिनको इतिहास हेर्नुहोस्, नेल्सन मण्डेलाको इतिहास हेर्नुहोस्, त्यही मार्गदर्शनलाई टेकेर डाक्टर गोपाल गुरुङले प्रतिपादन गरिदिनु भएको यो इन्डिजिनियसहरूको सङ्गठन होइन, जुन इन्डिजिनियसहरूको हक अधिकारको लागि होइन, यो देशको भूमिपुत्र मूलवासीहरूको भाषा, संस्कार, संस्कृति, रीतिरिवाजको लागि लड्दाखेरि तपाईँले अघि मलाई जाति कुरा भन्नुभयो होइन, जाति कुरा उठाउँछौँ, हाम्रो अधिकारको कुरा उठाउँदाखेरि हाम्रो जाति कुरा हुन्छ। र उसले चाहिँ एउटा काङ्ग्रेसको कुरा हेर्नुहोस्, काङ्ग्रेसको चाहिँ त्यहाँ किराँत भात्रे संस्था छैन, लिम्बुवान भात्रे संस्था छैन, उसले भात्रे संस्था नै लिम्बुवान राखिदियो, किराँत राखिदियो कि उसको सङ्गठनको नामै, भात्रे सङ्गठनको नामै।
ल त्यो ठिक छ, तर गोपाल गुरुङले नसकेको काम तपाईँहरूले सक्नुहुन्छ?
त्यो चाहिँ जात, सुन्नुहोस् न, त्यो सुन्नु न तपाईँ, सुन्नु न तपाईँ, त्यो चाहिँ जाति कुरा भएन। त्यो चाहिँ तपाईँ कुन चस्माले हेरिराख्नु भएको छ क्या अहिलेसम्म?
गोपाल गुरुङ स्वयंले नसकेको काम अहिले त्यो गोपाल गुरुङको निधनपछि त यो 3-4 टुक्रा भइसक्यो सङ्गठनहरू।
गोपाल गुरुङ
अब यो टाइम पास अब
अब तिन चार टुक्रा कुरा छोडौँ, गोपाल गुरुङले स्वयंले सकेन भन्ने कुरा छोडौँ, किन भन्दा गोपाल गुरुङ त एउटा विचार हो होइन। मार्क्सको कुरा गर्नुहुन्छ नि हिजो, मार्क्स एउटा विचार हो नि त होइन, लेनिन एउटा विचार हो नि त होइन। अब उनीहरूले सकेन र अरूले नसक्ला भन्ने होइन नि त, अरूले पनि नगर्ने भन्ने होइन नि त। त्यो त एउटा विचार हो, त्यो त मार्ग हो, त्यो त एउटा, सुन्नु न, एउटा दर्शन हो क्या त्यो।
तर तपाईँको नारै भएन के, खालि छेत्री बाहुनलाई गाली गरेर त कसरी यो कहाँ पुग्छ, शासन सत्तामा पुग्छ?
त्यो छेत्री र बाहुन,
यो तपाईँको यो नारै
छेत्री र बाहुनलाई हामीले कहाँ गऱ्यौँ, कुन अवस्थामा गऱ्यौँ?
तपाईँको
छेत्री र बाहुनलाई हामीले कुनै अवस्थामा गाली गरेका छैनौँ। हो, उनीहरूको वाद छ नि, बाहुनवाद, त्यो वादलाई चाहिँ हामीले गाली गऱ्यौँ कि, वादलाई चाहिँ हामीले नकार्यौँ कि।
हिजो उसको बाजेले गल्ती गरे, नातिलाई चाहिँ किन दोष दिने?
सुन, वादलाई चाहिँ
उसको बाजेले गल्ती गरे होला,
नातिको, अब फेरि तपाईँले मेरो कुरा बुझ्नुहुन्न क्या तपाईँ। नाति भनेको हो, बाजे भनेको हो, बाजे नातिको कुरा छैन यहाँ। वाद भनेको उसको विचार छ नि, ब्राह्मणवाद भनेको कस्तो विचार, बाहुनवाद भनेको कस्तो विचार भन्दाखेरि मै खाउँ, मै लाउँ, मै सुख शैलमा बसौँ, मेरै चाहिँ छोराहरूले, मेरै सन्तानहरूले चाहिँ राज्यको वरिपरि राज्यको मोह चाटिरहुन् र यिनीहरू चाहिँ सधैँभरि दास भइराखुन्, यिनीहरूलाई दासै बनाइराखौँ, यिनीहरूलाई चाहिँ हामीले दमन शोषणै गरिराख्नुपर्छ, यिनीहरू भोलि उठिहाल्यो भने होइन, यिनीहरू सुध्रिहाल्यो भने यो देशको अवस्था के होला, हाम्रो अवस्था के होला होइन, राज्य सत्ता हामीले त त्याग्नुपर्छ भन्ने सोच छ नि। त्यो सोचलाई सुन्नु न, सुन्नु, ए तपाईँ बिचमा कुरा काट्नुहुन्छ भने कसरी बुझ्नु, बिचमा कुरा काट्नुहुन्छ भने तपाईँ कसरी कुरा बुझ्नुहुन्छ?
त्यो हिजोको मान्छेले भने होला, तर अहिलेकोमा त त्यस्तो छैन नि।
त्यो विचारलाई चाहिँ त्याग्नुपर्छ के, त्यो विचारलाई चाहिँ फटाउनुपर्छ कि यो देश, यो सुन्नु न, यो देश
तर अहिलेकोमा त्यस्तो छैन। तपाईँले कसरी छैन भन्नुहुँदाखेरि कुलमान घिसिङको लागि बाहुन छेत्री लडिरहेछ, हर्क साम्पाङको लागि बाहुन छेत्री लडिरहेछ।
हरेक कुराको विचारलाई चाहिँ उठाउँछु, तिमीहरूलाई मुक्ति दिन्छु, तिमीहरूलाई चाहिँ सुशासन दिन्छु, देशलाई चाहिँ समृद्धि बनाउँछु भनेर यिनीहरूले सबै झुटो काम गरे के। आफू सत्तामा पुग्नको लागि जुन तिकडमबाजी प्रचण्डले गरे, जुन तिकडमबाजी अहिले रविले गर्दैछन्, जुन तिकडमबाजी अहिले चाहिँ एमाले चाहिँ काङ्ग्रेसले गरे नि, यो सबै हामीले सिद्ध्याउन। काङ्ग्रेसको इतिहास हेर्नुहोस् त, हिजो सुन्नु, अरे त्यो विद्यालय, त्यो सुन्नु न, त्यो विद्यालय, त्यो रोड केपी ओलीले दिएको होइन के, प्रचण्डले पुर्याएको होइन, त्यो त हामीले उठाएको करले पुगिरहेछ, बुझ्नु भएन के?
अहिले हेर्नु गाउँ गाउँमा रोड भएको छ, विद्यालय छ, सबै कुरा बनिसक्यो नि। केपी ओलीले हेर्नु ठाउँ ठाउँमा तपाईँको रोड बनाएर तर हिजो थिएन, आज उहाँहरूको पातमा भए, रोड भयो, बत्ती भए, अनि तपाईँको शिक्षा विद्यालय भयो, सबै भयो।
त्यो र त्यो रोड तपाईँले जुन सोच्नु भएको छ नि, जुन कुरा सोच्नु भएको छ नि, रोड पुग्नु, बत्ती पुग्नु विकास होइन के फेरि।
अनि के चाहिँ विकास चाहियो?
त्यो विकास होइन। तपाईँ त्यो रोड पुग्नुलाई विकास मान्नुहुन्छ? रोड पुग्नु मात्रै विकास हो?
हिजो धेरै दुःख थियो जीवन थियो,
सुन यहाँको सुन, एकचोटि सुन्नु, तपाईँ यहाँको जनताहरू, यहाँको इन्डिजिनियसहरू, यहाँको मूलवासीहरू, यहाँको भूमिपुत्रहरू, यहाँको मङ्गोलहरू आज एउटा सिटामल खानु नपाएर मर्नु परेको अवस्था छ, बुझ्नु भएन? एउटा चाहिँ नानी पाउनु नसकेर चाहिँ मर्नु परेको अवस्थाहरू छ।
तर अहिले यस्तो अवस्था छैन, यो पुगिसक्यो, यो त परिवर्तन भइसक्यो।
सुन्नु न, अहिले पनि परिवर्तन आयो भन्नुभयो नि, दलितले परिवर्तन पायो भन्नुभयो नि,
कति मुक्ति पायो, दलितले मुक्ति पायो, जनजातिले मुक्ति पायो, महिलाले मुक्ति पायो।
यहाँ चाहिँ एउटा चाहिँ उच्च जातिको होइन, उच्च वर्गको उच्च जातिको भन्नेहरूको छोरी चेलीहरूसँग बिहे गर्दा, प्रेम गर्दाखेरि चाहिँ यहाँ दलितहरू मर्नु परेको छ। पुलमाथिबाट चाहिँ पेटमा ढुङ्गा बाँधेर चाहिँ पुलमा पशुलाई जस्तो खसाएर मार्ने गरेको छ यो राज्यले।
तर हिजो धेरै थियो, तर अहिले थोरै त भयो नि, कम्ती भइसक्यो कि।
यो सुन, यो राज्य सुन, हे धेरै थोरै भन्ने कुरा मैले अघि पनि भने, व्यावहारिक रूपमा पिम्बलमा मात्रै आएर भएन संविधान, व्यावहारिकमा परिवर्तन हुनु पर्यो।
पहिला हिजोको समयमा धेरै थियो यस्तो घटनाहरू, अहिले कम्ती भयो।
परिवर्तनको नाम मात्रै, परिवर्तनको खाका मात्रै ल्याएर भएन, व्यावहारिक रूपमा परिवर्तन हुनु पर्यो। सङ्घीयताको ढाँचाहरू छ, सङ्घीयताको ढाँचा भनेको के हो भनेको त्यहाँको संस्कार अनुसारको सङ्घीयताको नाम दिने भनेको संविधानमै लेखेको छ नि त भनेर। खोइ त आज त्यो खोइ।
तर संविधान आयो नि त, धर्मनिरपेक्ष अधिकारको कुरा त त्यहाँ प्रतिबद्ध भएछ।
अनि तपाईँले भन्नुभयो यहाँको अब यसको अहिलेको लडाइँ, अहिलेको चाहिँ नि परिवर्तन अब अझै सिद्धिएको छैन। यो चाहिँ इन्डिजिनियसहरूले नि गर्नुपर्छ, यो चाहिँ मङ्गोलहरूले, मूलवासीहरू, भूमिपुत्रहरूले नि गर्नुपर्छ।
अब यो मङ्गोल नारा नलिकन तपाईँ स्वतन्त्र हुनु के
यो अन्तिम सुन न, यो तर अन्तिम, अब अन्तिम लडाइँ भनेको यो देशलाई पूर्ण रूपमा व्यवस्था खारेज गर्नु। फेरि लडाइँ भनेको बन्दुक बोकेर नसोच्नुहोस् नि, पूर्ण रूपमा व्यवस्था खारेज गर्नु हो। यो व्यवस्था परिवर्तन गर्नुपर्छ।
यस्तो व्यवस्था कस्तो व्यवस्था ल्याउनुहुन्छ तपाईँको?
यहाँको यो सुन, यहाँको यो सुन, यो त धर्मनिरपेक्षता छ भनेर, धर्मनिरपेक्षता छ, लोकतन्त्र छ, लोकतन्त्र छ, धर्मनिरपेक्षता छ, तर नामको मात्रै भयो, त्यो कामको भएन, व्यावहारिक भएन।
धर्मनिरपेक्ष छ, लोकतन्त्र छ, गणतन्त्र छ, तपाईँको सबै कुरा छ, अहिले आइसक्यो त, समानुपातिक समावेशी छ, यस्तो संविधान छ, त्यसलाई चाहिँ व्यावहारिक बनाउनु पर्यो।
नामको सुन्नु न तपाईँ, ए सुन्ने सुन्नु ल, तपाईँ भन्नुहोस् अहिलेको, ल म तपाईँलाई सोधेँ, धर्मनिरपेक्षता छ भन्नुभयो, तर यहाँको इन्डिजिनियसहरूले खाइलाई पाएको होइन गोरुको मासु अहिलेसम्म किन प्रयोग गर्नु पाउँदैन? तपाईँ मलाई भनिदिनुहोस्। धर्मनिरपेक्षता छ नि त, तपाईँ भनिदिनुहोस् किन पाएन?
त्यो कार्यान्वयनमा होला, तर संविधानमा त आइसक्यो नि, भोलि कार्यान्वयन गर्ने कुरा सधैँ त प्रचण्ड हुँदैन सरकारमा, सधैँ त केपी ओली हुँदैन सरकारमा, भोलि राई पनि होला, लिम्बू पनि प्रधानमन्त्री हुन सक्छ।
अब त त्यो हो, मैले तपाईँ अहिले लाइनमा आउनुभयो, कार्यान्वयन भएन भन्नुभयो नि, यो चाहिँ देखावटी मात्रै हो।
यो व्यवस्थामा, तर यो व्यवस्थामा त भोलि राईको छोरा प्रधानमन्त्री हुन सक्छ नि, राष्ट्रपति हुन सक्छ,
तपाईँलाई मेरो एउटा प्रश्न छ, तपाईँलाई मेरो एउटा मेरो प्रश्न छ, तपाईँलाई मेरो एउटा प्रश्न छ। अहिलेको व्यवस्थाले, जुन अहिलेको व्यवस्था छ नि, काङ्ग्रेस, एमाले, माओवादी, यो विभिन्न चाहिँ पार्टी, दलीय पार्टीको व्यवस्था छ नि, यो दलीय व्यवस्थाले चाहिँ राईको छोरा, तामाङको छोरा, मगरको छोरा, लिम्बूको छोरा, होइन, दलितको छोरा, सुन्नु न, भोलि पर्सिको कुरा न, अहिले कुरा गर्दैछु, पछि आउला नआउला, होला नहोला त्यो अर्को कुरा।
आउँछ नि भोलि प्रधानमन्त्री बन्छ त्यो त।
अहिले कुरा यो व्यवस्थाले अहिले चाहिँ नि राष्ट्रपति अर्थात् प्रधानमन्त्री दलितलाई स्वीकार्न सक्छ?
तर राजनीतिमा निस्किनु पर्यो, आउनु पर्यो, राजनीति गर्दैन लिम्बन खम्बन ताम्सनी भन्दा अल्मलिएर बसिरहेछन्, आउनु पर्यो कि माओवादीमा, एमालेमा, काङ्ग्रेसमा आउनु पर्यो।
तपाईँ भन्नुहोस्, सुन्नु न, स्वीकार्न सक्छ? अरे त्यत्रो मन्त्रीहरू सुदन किराँतीले राजनीति गरिरहेको छैन, शेरधन राईले राजनीति गरेका छन्, प्रधानमन्त्री बन्नु, मन्त्री
मन्त्री बन्नुभयो उहाँले, राम्रो गर्नुभयो, राईको छोरा मुख्यमन्त्री भयो, यो त यो व्यवस्थाले ल्याएको नि, मुख्यमन्त्री हुनु राईको छोरा यो त व्यवस्थाले ल्याएको
भएर देश परिवर्तन हुन्छ? प्रधानमन्त्री नबन्न सक्छ, न राष्ट्रपति बन्न सक्छ। 1 2 3 ठोकुवा दिएर बन्न सक्छ? अहिले दलितको छोरा अहिलेको जुन दलीय व्यवस्था छ यिनीहरूले बनाउँछ? काङ्ग्रेसले दलितको छोरालाई प्रधानमन्त्री स्वीकार्छ?
हुन्छ। यो व्यवस्था सधैँ त केपी
माओवादीले स्वीकार्छ? अनि के परिवर्तन हुन्छ? पछि आउँछ। अरे है रे को कुरामा हामी लाग्नु हुँदैन, यथार्थ कुरामा लाग्नुपर्छ, अयथार्थमा लाग्नुपर्छ।
यो व्यवस्था सधैँ प्रचण्ड बाँचिरहेको छैन नि, भोलिको दिनमा पालो आउँछ सबैको, पालो त कुर्नु पर्यो।
सुन्नुहोस्, अब एउटा प्रश्न तपाईँलाई मेरो, एउटा प्रश्न तपाईँलाई मेरो हो।
भन्नुहोस्।
अहिलेको व्यवस्था अनुसार, अहिले दलीय व्यवस्था अनुसार, अहिलेको चाहिँ जुन कानुन अनुसार होइन, तपाईँ पत्रकारलाई पनि स्वतन्त्रता छैन क्या?
पहिलाभन्दा त अलि राम्रो छ।
के राम्रो छ?
पहिला त यतिको पत्रकारिता यो स्वतन्त्रता थिएन नि त, अहिले त धेरै राम्रो आइसक्यो, सबैले एउटा आफ्नो स्वतन्त्रता काम गर्न पाएको छ।
के राम्रो छ? के राम्रो छ? यहाँ प्रश्न गरेकै आधारमा, भिडियो बनाएकै आधारमा पत्रकारहरू त जेलमा छ त।
त्यो उहाँहरूले कति गल्ती गर्यो होला, तर के होला, तर अहिले पहिलाको भन्दा अहिलेको राम्रो छ।
त्यो पनि राष्ट्रिय पत्रकारहरू, मैले राष्ट्रिय पत्रकारहरू जेलमा गए त कोही।
त्यो केही हुनसक्छ उनीहरूको काण्डहरू।
अनि त्यही भएर यो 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 व्यवस्था परिवर्तन गर्नुपर्छ के।
यो व्यवस्था असल छ क्या मेरो विषयमा, यो व्यवस्था गलतै छैन।
संसदीय सुन्नु न, यो संसदीय सुन्नु, तपाईँ डाक्टर गोपाल गुरुङले भन्नुभएको छ संसदीय व्यवस्था खारिज गर्ने।
कसरी तपाईँले गलत भन्नुहुन्छ?
सुन्नु, अलिकति सुन्नुहोस् है, संसदीय व्यवस्था खारिज गर्ने, जुन चाहिँ नि प्रत्यक्ष र जनताबाट निर्वाचित राष्ट्रपति, कार्यकारी राष्ट्रपतिको स्थापना गर्ने, अनि मात्र सुन्नु न, अनि मात्रै यहाँ दलितको छोराछोरी चाहिँ प्रधानमन्त्री राष्ट्रपति बन्न सक्छ क्या सर नि।
यो त प्रचण्डले भनिरहेछ यो कुरा त, यो त प्रचण्डले अहिले भनिरहेछ, ज्ञानेन्द्र शाहीले भनिरहेछ, राजेन्द्र लिङ्गदेनले भनिरहेछ यो कुरा त।
अहिलेको जुन अहिलेको व्यवस्थाले भन्न सक्दैन। ज्ञानेन्द्र शाहीले त भनिरहेछ राजै ल्याउने, उसैले चाहिँ राष्ट्रपति बनाउने हो, राजा अब राजाको स्थापना गर्ने भनिरहेछ त। त्यो त
तर यो व्यवस्था सुन्दर छ कि अहिले यो व्यवस्था भन्दा अर्को व्यवस्था, गणतन्त्र भन्दा अर्को व्यवस्था आउन सक्छ।
गणतन्त्रै हो, लोकतन्त्रै हो, तर यो गणतान्त्रिक लोकतन्त्रको जुन व्यवहार छ, व्यवस्था छ, यसलाई शुद्धिकरण गर्नुपर्छ टोटल्ली। संसदीय व्यवस्थालाई चाहिँ यो कार्यपालिका न्यायपालिका व्यवस्थापिकालाई चाहिँ टोटल्ली यसलाई चाहिँ के गर्नुपर्छ, साबुन, लक्स साबुन लगाएर धुनुपर्छ क्या, लक्स साबुन। उनीहरूको मानसिकता के छ, हाम्रै मान्छे मात्रै यहाँ चाहिँ उच्च ओहदामा रहिरहनुपर्छ होइन, मुख्य सचिव हुनुपर्छ भन्ने यो विचारलाई चाहिँ लक्स साबुन लगाएर धुनुपर्छ।
त्यो पुरानोहरू अब बित्दै जाँदैछन् मान्छे अहिले हुँदैन।
तपाईँ सोच्नु, अहिले सोच्नु तपाईँ, राष्ट्रवादी इन्डिजिनियसहरू एक हौँ, एक हौँ।
सबै नेपालीहरू भन्नुहोस् न, राष्ट्र इन्डिजिनियस मात्र होइन, दलित पनि एक हौँ, इन्डिजिनियस पनि एक हौँ।
ए सुन्नु न एकछिन, राष्ट्रवादी नेपाल राष्ट्रवादी एक, सुन्नु न, राष्ट्रवादी इन्डिजिनियसहरू एक हौँ, राष्ट्रवादी नेपालीहरू एक हौँ। र यो भ्रष्टाचार गर्ने भ्रष्टाचारी, सुन्नु न, यो बेविचारी, यो चाहिँ राज्य सत्तामा गरेर राज्यको दोहन गर्ने होइन, यहाँको नागरिकहरूको खुन पसिना चुसिरहने, 1616बाट चुस्दै आएका 500 वर्षसम्म चुसिरहेको यो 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 गनाउने ढललाई अब पखाल्नुपर्छ।
हो, व्यक्तिलाई बरु दोष ठिक छ, व्यक्तिलाई यो नेतालाई गाली गर्नु होइन, व्यक्तिलाई गाली गर्नु। अब त्यो व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ क्या।
अघिदेखि भने लक्स साबुन लगाएर पखाल्नुपर्छ, लगाएर पखाल्नुपर्छ।
लक्स हो कि डिटोलले पनि हुन्छ, जुनै साबुनले पनि। यो आन्दोलन चाहिँ नि मङ्गोलको मुभमेन्टले तपाईँको आफैभित्र टुक्रे टुक्रे यो बिचसम्म देशमा पनि धेरै खालको यसले चाहिँ विखण्ड ल्याउँछ क्या सर।
यो यसले एउटा यसले यो यसले अहिले यो भनेको कस्तो भने तपाईँ एउटा बल ल्याउनुहोस्, फुटबल ल्याउनुहोस्, त्यहाँ चाहिँ हावा भरेको भरेकै भरेको भरेको गऱ्यो भने के हुन्छ?
यो टाइम पास गर्नु भएन,
फुटबल ब्लास्ट हुन्छ, फुट्छ हो फुट्छ नि। त्यस्तै भइरहेको छ अहिले यहाँको भूमिपुत्रहरूलाई चाहिँ राज्यले के गर्छ, हावा भरेको भरेको, हावा भर्नु भनेको दमन, शोषण, अन्याय, अत्याचार गरेको गरेकै गरे गरे चाहिँ फुट्छ त, फुट्दैन, फुट्छ, ब्लास्ट हुन्छ।
धेरै भयो भने पुग्छ। अनि नेपालमा भोलि युद्ध भयो भने भोलि इन्डियाले ल्याउन सक्छ, चाइनाले।
अनि त्यो ब्लास्ट भइसकेपछि त्यसले नयाँ व्यवस्था ल्याउँछ, त्यसले नयाँ व्यवस्था ल्याउँछ। फुटिसकेपछि त नयाँ व्यवस्था आउने पर्यो, फुट्छ, टुक्रिन्छ, जान्छ।
भोलि नेपालमा द्वन्द्व भयो, युद्ध भयो भने विदेशीले आक्रमण गर्दैन।
टुक्रेपछि त चोइटा चोइटा भएर जाने हो, अनि त्यसले नयाँ व्यवस्था ल्याउँछ।
भोलि नेपालमा गृहयुद्ध भयो भने,
त्यो नयाँ व्यवस्थाको नेतृत्व इन्डिजिनियसहरूले गर्छ।
भोलि नेपालमा गृहयुद्ध भयो भने विदेशीले सेना ल्याउँछ, पठाउँछ। नेपाल त अनि लान्छ त विदेशीको कब्जामा हुन्छ नि। यो त त्यो नेपालमा त्यो त्यस्ता खालकोहरू गर्नु भएन। अब त नेपाली मिलाएर
गृह युद्ध भनेको घरभित्रको झगडा हो।
घर।
घरभित्रको झगडा जुनै देशमा पनि हुन्छ। बङ्गलादेशमा घरभित्रको झगडा भयो, त्यहाँको राष्ट्रपति, त्यहाँको प्रधानमन्त्रीलाई लखेटे होइन, कुन चाहिँ देशले चाहिँ आक्रमण गर्यो, हस्तक्षेप गर्यो। श्रीलङ्कामा चाहिँ गृहयुद्ध भयो, त्यहाँको उसलाई चाहिँ लखेटे होइन, कहाँ चाहिँ त्यहाँ।